आजको ग्रहफल।
भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 30 गते बुधबार, तदनुसार जुन 12 2024। हामीलाई स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत आज नर्सिङ होमको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागानां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी समस्त शास्त्रको शिरमा ज्योतिषशास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:09 र सूर्यास्त 6:58 हुनेछ। सिंह राशिमा चन्द्रमा रहेको छ। त्यसै गरी षष्ठी तिथि, मघा नक्षत्र, हर्षण योग र कौरवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन बाहिर हिँड्दा शुभ हुने हुँदा बाहिरी कार्य गर्नु राम्रो हुनेछ। विद्यार्थीहरूलाई सामान्य शिर रोग देखा पर्न सक्नेछ। साथीहरूबाट केही खर्च हुने समय देखिन्छ। अध्ययनमा रुचि बढ्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। यात्रामा फल प्राप्त हुने समय छ। सम्मान प्राप्त हुने दिन छ। व्यापारमा राम्रो फल प्राप्त हुने देखिन्छ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन विलासी पेसा सम्बन्धी कार्य आरम्भ नगर्नुहोला। विलासी क्षेत्रमा रुचि नगर्नु नै बेस हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुनेछन्। कडा पराक्रमले कार्यसिद्धि हुने दिन छ। वैदेशिक यात्राको समय रहेको छ। विद्यार्थीहरूको लागि पढाइ राम्रो हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन मिष्टान्न भोजन एवं पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। कर्णमा सामान्य विकार आउने दिन छ। अध्ययनमा सफलता मिल्नेछ। गृह निर्माणको योग रहेको छ। त्यसैगरी स्वकार्यमा मन लाग्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। शैक्षिक प्रतिष्ठा र सम्मान मिल्नेछ। काष्ठकला सम्बन्धी व्यवसायमा लाभ प्राप्त हुने दिन छ। राजनीतिक क्षेत्रमा केही सफलता मिल्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन दिनको पूर्वार्धमा नै गर्नुहोला। विद्यार्थीहरूका लागि पढाइ शुभ रहेको छ। स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अर्थ आर्जनमा सामान्य रुचि हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन राजनीतिमा सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि दिन मध्यम छ। नवीन कार्यमा केही बाधा हुने हुँदा त्यसमा हात नहाल्नु राम्रो हुनेछ। अग्रजलाई हल्का उदर रोग देखा पर्न सक्नेछ। यात्रामा शुभ योग रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ देखिन्छ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। पारिवारिक प्रेम सद्भाव रहनेछ। यात्राको समय रहेको छ। अध्ययनमा सफलता मिल्नेछ। भेटघाटमा सहभागी हुनुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने समय छ। स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। दिन मध्यम रहेको छ। सञ्चित धन खर्च हुने समय छ। अध्ययन अध्यापनमा सफलता मिल्ने दिन देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुने योग छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ। विदेश यात्राको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। विद्यार्थीहरूलाई पढाइमा रुचि बढ्नेछ। धार्मिक कार्यमा रुचि देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सुधार आउने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसायमा अर्थवृद्धि हुने दिन छ। मित्रहरूसँग वैचारिक मेलको योग देखिन्छ। अध्ययनमा सफलता मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूसँग माया प्रेमको सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन तथा उन्नतिशील समय छ। भूमि लाभको योग देखिन्छ। वैदेशिक यात्राको समय छ। कार्यको प्रशंसा हुनेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा नर्सिङ होमको वास्तु सम्बन्धी विषय रहेको छ। नर्सिङ होम पूर्व उत्तर दिशामा बनाउनु राम्रो हुनेछ। आपतकालीन कक्ष उत्तरमा बनाउनु पर्दछ। यदि सम्भव भएन भनेदेखि चाहिँ पश्चिम दिशामा पनि बनाउन सकिन्छ। इमर्जेन्सी शल्य चिकित्सा कक्ष दक्षिण पश्चिम दिशामा बनाउनु पर्दछ र डाक्टरहरूले चाहिँ एउटा वास्तुको नियमअनुसार चाहिँ उत्तर दिशातर्फ फर्किएर चाहिँ कार्य गरेमा अथवा बिरामीको चाहिँ उपचार गरेमा र बिरामीको चाहिँ शीघ्रातिशीघ्र छिटो उपचार हुने छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नुभयो। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँको आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।